हनाबना तेममध्ये अस्मिन
सबभन्दा पहिला तपाईँको परिचय।
जो नाम बलराम प्रजापति, निवर्तमान अध्यक्ष, चाहिँ सञ्चालक समिति सदस्य।
निवर्तमान अध्यक्ष
बाराही साकोसले
श्री बाराही बचत र ऋण सहकारी संस्था लिमिटेड या प्लामा चाहिँ अध्यक्ष जो अथवा निवर्तमान अध्यक्ष
अब बाराही साकोसले चाहिँ यो बाजा प्रशिक्षण दिनुभएको छ होइन, कतिको सहभागिता छन्?
अहिले टोटल बाँसुरी र त्यो खिङ गरेर 27 जना सहभागी छन्। हामीले 3 महिना अगाडिदेखि जुन प्रशिक्षण दिएर आज चाहिँ प्रशिक्षण पुरा भएर हामी नासद्यो नृत्यनाथमा पूजा पिटानेको ज्या चाहिँ ठाउँ जुएचौँ।
बाजा पिठनेको ज्याया
टोटल चाहिँ 27 जना झिउ संस्कृति प्रवर्धन कला संस्कृति जगेर्नाका लागि सहकारी क्षेत्रमा चाहिँ ठुलो भूमिका या म गुली झिसन चाहिँ संस्था समुदाय खेरको ज्याया जुन झिउ ढेड मुखा झिउ उद्देश्य द उकिटा पुवाका लागि चाहिँ समाजसेवा प्लस अहिले थो बाजा त न झिसन जगेर्ना तेम कन्या पिँढी खे चाहिँ थो बाँसुरी बाजा जुन ड्यास मर्यावानी अवेको पनि चाहिँ झिसन सिको सिकायो तेम कने झिउ हरेक थासे चाहिँ प्रदर्शन याउजी झिउ संस्था पाखा चाहिँ न्यभयो ज्याजी गथ।
अब सहकारी भनेपछि समुदायको आर्थिक सांस्कृतिक विपन्न वर्गको उत्थान भन्छ नि होइन, त्यो अन्तर्गत अब सांस्कृतिक उत्थानका लागि यहाँले चाहिँ यो प्रशिक्षण दिन थाल्नु भएको छ।
संस्कृति संरक्षण
एकदम एकदम सही हो। अब
कति महिना गयो यो चाहिँ?
3 महिना भयो
यो हामीले प्रशिक्षण यो 3 महिना चाहिँ हाम्रो संस्थाकै ट्रेनिङ हलमा प्रशिक्षण दिएर आज गुरुहरूद्वारा चाहिँ पुरा भयो भनेर आज हामीले यसलाई नृत्यनाथमा पूजा आएर दैनिक रूपमा 5 बजेदेखि 9 बजेसम्म हाम्रो चाहिँ दैनिक सिकाइ भइरहन्छ।
3 महिनासम्म दैनिक रूपमा प्रशिक्षण दिनुभयो। ए यस्तो खालको यो पहिलोपटक हो कि पहिला पनि भएको छ?
यो संस्थाबाट चाहिँ बाजाको चाहिँ यो पहिलो पटक हो, योभन्दा अगाडि हामीले गरेको पनि छैन।
ए 23 वर्षमा पहिलोपटक तालिम दिनुभएको छ होइन।
एकदम एकदम सही हो। हामीले
अब बाराही साकोस स्थापना भएको त 23 वर्ष नागिसक्यो होइन, 24 वर्ष भयो।
23 वर्षमा टेकिसक्यो, टेक्यौँ, अब 22 वर्ष पुरा भयो, 23मा टेक्यौँ।
लागिसक्यो।
ए अब यो के कस्तो उद्देश्यका साथ प्रशिक्षण दिनुभयो भने?
हाम्रो उद्देश्य त्यही हो, संस्कृतिलाई जगेर्ना संरक्षण गर्ने।
संस्कृति संरक्षण र सम्वर्धन
अब समुदायमा आधारित जे जे हामी भक्तपुरको जुन कला संस्कृतिलाई जगेर्ना गर्नको लागि यसलाई चाहिँ हामीले प्रवर्धन गरेर जगेर्ना गरिराख्ने हो।
ए
आउनु पुस्तालाई पनि यो सिकाउँदै जानुपर्छ कि हामीले संस्थाले चाहिँ यस्तो काम पनि गर्नुहुन्छ अथवा गर्नुपर्छ भनेर यसलाई चाहिँ हामीले महत्त्व दिएर निकालेको।
हजुर, प्रशिक्षार्थीहरू चाहिँ नयाँ पुस्ताका छन् कि?
एकदम नयाँ नै हो, टिन एजका 18-20 वर्षको बिचमा छन्।
ए हजुर, अब यसको उपयोगिता कसरी गर्नुहुन्छ? उहाँहरूलाई प्रशिक्षण चाहिँ दिनुभयो होइन, कुन कुन बेला कसरी चाहिँ उपयोग गर्न सकिन्छ?
हजुर, अब हाम्रो यो चाडपर्वको बेलामा चाहिँ जस्तो कि दसैँमा होइन, अब गाई जात्रामा अथवा हाम्रो सहकारीको सालाना सभामा, स्थापना दिवसमा, अनि कतै कतै हामी पूजाआजा गर्ने बेलामा सहकारीको ड्रेस लगाएर उहाँलाई चाहिँ एउटा सहकारीको प्रचार पनि भयो अनि यो संस्कृति जगेर्ना पनि भयो।
ए
त्यो हिसाबले हामीले त्यसमा लिएको छौँ सञ्चालकले।
अब 23 वर्षपछि पहिलोपटक कसरी सम्झना भयो यो यसरी तालिम दिनुपर्छ भनेर?
होइन, हामीले अगाडि त सोचिरहेका थियौँ, तर चाहिँ अनुकूल नमिलेर अथवा प्रशिक्षण दिने सिकाइ गर्ने नभएर योपालि चाहिँ अलिक जोड गरेरै यो अब यसलाई चाहिँ एकचोटि हामीले प्र्याक्टिस गरौँ। यति सकेपछि अब त आइडिया भयो नि हामीलाई। अब वर्षैपछि धिम्या, बाजा, बाँसुरी अथवा तमल होइन, जे जे छ हार्बिनहरू, अब यो हामी बिस्तारै यसमा चाहिँ प्रायोरिटीमा राखेका छौँ,
निरन्तर रूपमा अब यसै गरी तालिम दिँदै जाने योजना छ।
दिँदै जाने हामीले सोचमा राखेका छौँ। अब एउटा यो भयो, यसलाई सक्सेस गरौँ, यो पुरा भएपछि हामी अब बिस्तारै सिकाइ नै जाने।
हस्, यो जानकारीको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
तपाईँको लागि पनि धन्यवाद।
अनि हजुर, यहाँको परिचय पनि भन्नुहोस् न।
मेरो नाम चाहिँ अब वर्तमान चाहिँ म उपाध्यक्ष हुँ श्री बाराही बचत र ऋण सहकारी संस्था लिमिटेडको।
अब निरन्तर रूपमा यसै गरी तालिम दिने योजना बनाउनु भएको छ होइन?
छ त्यस्तो त प्रोग्राम छ हाम्रो चाहिँ सबै चाहिँ हाम्रो चाहिँ अब चाहिँ वार्षिक रूपमा हाम्रो चाहिँ त्यस्तै चाहिँ ट्रेनिङको प्रोग्राम छ।
ए कतिको खर्चालु छ त?
अब यो खर्चालुको कुरै नगरौँ, हामी संस्कृति सम्वर्धनको लागि गर्दाखेरि केही खर्च हुन्छ होइन, त्यसको लागि हाम्रो छुट्टै बजेट राखेको हुन्छ।
सहकारी आफैले व्यवस्था गर्छ कि?
सहकारी आफै र चाहिँ अनि सहभागीहरूको चाहिँ व्यवस्था हुन्छ।
कतिको उत्साहित छन् त सहभागीहरू?
सहभागीहरू त हाम्रो चाहिँ अब चाहिँ धेरै सहभागी हुन्छ, कुनै पनि हाम्रो प्रोग्राममा सहभागी हामीलाई कमजोरी छैन,
ए पर्याप्त रूपमा सहभागिता हुन्छन् होइन?
पर्याप्त मात्रामा सहभागी हुन्छ।
यहाँ उपाध्यक्ष हुनुहुन्छ, अब अघि भने जस्तै प्रशिक्षार्थीहरूलाई प्रोत्साहित गर्नका लागि अब समुदायको सांस्कृतिक उत्थानका लागि चाहिँ कसरी परिचालन गर्ने?
अब हामीले चाहिँ के छ उनीहरूलाई चाहिँ नयाँ नयाँ चाहिँ के छ भनेदेखि अब उपयोगिताको रूपमा हाम्रो चाहिँ त्यस्तो चाहिँ ट्रेनिङ ल्याउँछौँ के। अब समाजमा चाहिँ के कुरा दिँदाखेरि चाहिँ समाज उपयोगी हुन्छ, त्यस्तो हामीले चाहिँ अब ट्रेनिङ ल्याएपछि, तालिम ल्याएपछि त्यो चाहिँ सहभागिता हुन्छ होइन। अब चाहिँ के छ भने मुख्य चाहिँ अब प्रशिक्षार्थीहरूलाई चाहिँ त्यो उपयोगिताको चाहिँ अब तालिमहरू ल्याउनुपर्छ, त्यस्तो सहभागी हुन्छ। अब यसमा नै केही गरी हामीले चाहिँ धेरै प्रचार गरेको छैन कि यो बाँसुरी बाजा केही हामी पकाइरहेको नै प्रचार गरेको भए हामी ठुलो मात्रामा हामी सहभागी हुन्छौँ, तर हामी ठेउन सक्दैनौँ। हाम्रो भवन सानो छ, अहिले भवनमै चाहिँ नअट्ने गरिकन हामीले चाहिँ एकदम जसोतसो हामीले व्यवस्था गरेका छौँ कि
अहिले भक्तपुरमा चाहिँ त्यो धिम्या बाजा लोकप्रिय छ नि होइन, बाँसुरी र धिम्या होइन, धिमाको नि तालिम दिने योजना होला नि।
छ छ छ। त्यस्तो हाम्रो त अब बिस्तारै चाहिँ हाम्रो चाहिँ सबै प्रोग्रामको चाहिँ के छ भने संस्कृति सम्पदाहरूको चाहिँ संरक्षणको लागि हामी अब मैले चाहिँ अब के छ हाम्रो के छ भनेदेखि सहकारीमा चाहिँ के छ भने नाफामूलकमा मात्र होइन कि चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ आर्थिक कारोबारमा मात्र होइन, समाजसेवा पनि हो एउटा हो होइन। अनि कसरी चाहिँ अब सामाजिक सेवा पनि एउटा हो। त्यसो हुनाले चाहिँ सामाजिक सेवा अनि चाहिँ सम्पदा जोगाउने, संस्कृति जोगाउने अनि सामाजिक क्रियाकलापहरू गर्ने भएको हुनाले हामी चाहिँ कुनै पनि हामी चाहिँ जनताको लागि उपयोगी कामहरू गर्नेछौँ।
हस्, यो जानकारीको लागि धन्यवाद।
त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब तपाईँले यो प्रोग्रामको लागि चाहिँ के छ भने सहभागीको लागि केही वक्तव्य राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै मुनि मुनि धन्यवाद।
हस्, धन्यवाद। अब यति बेला 3 महिने बाँसुरी प्रशिक्षण सम्पन्न भएको छ होइन, कस्तो लागिरहेछ?
ठिकै छ। हामीले समुदायमा आधारित सहकारी संस्था भएको हुनाले समुदायको निम्ति र आफ्ना संस्थाका सदस्यका छोराछोरीहरूको निम्ति र हामीले समुदायमा गर्नुपर्ने हाम्रो कर्तव्य निर्वाहको निम्ति हामीले चाहिँ आफ्नो कर्तव्य निर्वाह गरेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
कति वर्षपछिको यो योजना चाहिँ साकार भएको मान्न चाहिँ?
यो हामीले सुरुदेखि नै चाहिँ समाजमा आधारित सहकारी संस्था भएको हुनाले समाजलाई पनि हामीले केही गरेर देखाउनुपर्छ, समाजको लागि पनि हामीले केही गर्नुपर्छ भन्ने विभिन्न हामीले कार्यक्रम गर्दै आएको सिलसिलामा यो एउटा पनि चाहिँ त्यसैको सिलसिला हो।
अब समुदायमा यस्तो खालको तालिमहरू त दिइरहेका हुन्छन्, सहकारीले पछिल्लो चरणमा व्यवस्थित रूपमा तालिम दिन थालेको छ होइन, घर आँगनमा टोलमा दिने प्रशिक्षण र यसमा कतिको फरक छ, के छ भिन्नता?
अरू प्रशिक्षण भनेको सिपमूलक, व्यावसायिकमूलक र सिपमूलक हुन्छ। यो पनि चाहिँ सिपमूलक हो। यो चाहिँ सांस्कृतिक रूपमा चाहिँ उठान गर्ने, समाजमा सांस्कृतिक रूपमा सबैलाई चाहिँ सहभागी गर्नुपर्छ, सांस्कृतिक रूपमा सबैलाई चाहिँ एकरूपतामा ल्याउनुपर्छ र संस्कृतिमा सबैलाई छोराछोरीलाई पनि सहभागी गराउनुपर्छ र आफ्ना सदस्यका छोराछोरी आफ्नै छोराछोरी पनि चाहिँ संस्कृतिमा चाहिँ आफ्नो पहिचान देखाउनुपर्छ भन्ने उद्देश्यले हामीले संस्थाले यो कार्य गरेको हो।
हजुर, अब यस्तो खालको तालिमले प्राप्त गरेका सिपलाई व्यावसायिक रूपमा पनि उपयोग गर्न सकिन्छ भन्छ नि होइन, कतिको सम्भावना छ?
यो सम्भावना भनेको अहिलेको क्षेत्रमा एकदम सम्भावनायुक्त क्षेत्र नै हो। यो बाजा भनेको हामीले चाहिँ आफ्नो मौलिकता अनुसार आफ्नो वेशभूषामा पनि चाहिँ सबैले चाहिँ बजाउने, सिक्ने र समाजमा पनि यो पहिचानको रूपमा भएको बाँसुरी बाजा भएको हुनाले यसलाई चाहिँ पर्यटन क्षेत्रको निम्ति पनि, पर्यटनलाई चाहिँ स्वागत गर्नको निम्ति, पर्यटकहरूलाई चाहिँ भित्र्याउनलाई पनि यसले चाहिँ मद्दत पुग्दछ।
हजुर, अब संस्थाका सदस्य, समुदायका छोराछोरी भनौँ अथवा सदस्यहरू होइन लाई यस्तो खालको तालिम दिन पाउँदाखेरि त निकै हर्ष उत्साहित त भएको पक्कै छ होइन।
हजुर
अब यस्तो खालको तालिमहरू हरेक पटक दिइरहेको हुन्छ, ती कुराहरूको चाहिँ उपयोगितालाई हेर्दाखेरि उहाँले कतिको संस्थागत गर्न सकेको छ त?
हजुर, अहिले हामीले चाहिँ सकेसम्म सबै जुन व्यावसायिक रूपमा, सांस्कृतिक रूपमा जुन हामीले चाहिँ तालिमहरू दिइरहेका छौँ, त्यसलाई हामीले चाहिँ सकेसम्म चाहिँ आफ्नो सिप सबैले चाहिँ प्रयोग गरोस्, त्यही अनुसार अगाडि बढोस् र उनीहरूलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रमहरू गरेर उनीहरूलाई चाहिँ अगाडि ल्याउने पक्षमा छौँ। अब जुन यो संस्कृति हामीले चाहिँ सांस्कृतिक रूपमा चाहिँ बाँसुरी बाजा सिकाएका थियौँ, हामीले संस्थाको पनि हाम्रो विभिन्न कार्यक्रमहरू हुने गर्दछ। जस्तै हाम्रो साधारण सभामा पनि चाहिँ उहाँहरूलाई चाहिँ ल्याएर प्रयोग गर्छौँ, अनि स्थापना दिवसमा हामीले त्यसलाई चाहिँ प्रयोग गर्छौँ, अनि चाहिँ सहकारी दिवसको रूपमा पनि हामी उहाँहरूलाई चाहिँ विभिन्न कार्यक्रममा ल्याएर चाहिँ उहाँलाई चाहिँ व्यावहारिक रूपमा पनि चाहिँ प्रयोगमा ल्याउने, उहाँहरूको सिपलाई पनि संस्थागत गर्ने उद्देश्यले नै हामीले यो चाहिँ प्रशिक्षण दिएका हौँ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो सिप प्रयोगमा ल्याउनेछ र पछिसम्म चाहिँ कायम गर्नुहुनेछ भन्ने चाहिँ विश्वास हामीले गरेका छौँ।
हजुर, हरेक सफलतासँगै होइन त्यसलाई सफल बनाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ भन्छन् होइन।
हजुर,
अब कतिको अभ्यास गर्नुपर्छ अथवा यति बेला मिहिनेत गर्नुपर्छ यस्तो खालको तालिम दिनलाई?
यो त सबैलाई थाहा भएकै कुरो हो। यसलाई चाहिँ सबभन्दा पहिला त सदस्यहरूलाई चाहिँ संस्थामा बोलाएर आफ्नो छोराछोरीहरूलाई चाहिँ सांस्कृतिक रूपमा सिकाउन पहलको निम्ति अभिभावकलाई हामीलाई सम्झाएर बुझाएर उहाँलाई चाहिँ हामीले चाहिँ संस्थाले यस्तो कार्यक्रम गर्ने गरेका छौँ। यसलाई चाहिँ तपाईँहरूका छोराछोरीलाई सहभागी गर्नुपर्यो र आफूहरू पनि सहभागी भएर त्यसलाई चाहिँ सिकाउन र छोराछोरीलाई चाहिँ जुन छोराछोरीले चाहिँ सिक्ने भावना नभए पनि उहाँलाई तपाईँहरूले चाहिँ सम्झाएर बुझाएर पठाउनु पर्यो भन्ने उहाँहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न चरणमा छलफल गरेर अनि सञ्चालक समितिमा छलफल गरेर संस्थामा छलफल गरेर हामीले चाहिँ धेरै मेहनत गरेर चाहिँ यो कार्य गरेका छौँ। र यस्तो कार्य गर्न सजिलो त छैन, तैपनि सजिलो छैन, गाह्रो छ भनेर हामीले गर्दै नगरेमा यस्तो कार्य कहिल्यै हुने छैन। र यसलाई हामीले चाहिँ गाह्रो भन्दा पनि हामीले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यले यो कार्यक्रम गरेका थियौँ।
हजुर, यस्तो तालिमहरू दिनलाई आर्थिक रूपले होइन, त्यसपछि अब दक्ष जनशक्ति प्रशिक्षकको नियुक्तिका सेरफेरमा कतिको बोझिलो हुँदो रहेछ त?
यसमा अब हामीले चाहिँ स्थानीय जनाचा बाँसुरी बाजाका गुरुहरूसँग हामीले सहकार्य गरेका थियौँ। हामीले उहाँलाई पनि सुरुमा चाहिँ छलफल गरेर हामीले संस्थाले यस्तो कार्य गर्नेछौँ, यस्तो बाँसुरी बाजा एउटा चाहिँ तालिम दिने चाहिँ हामीले चाहिँ छलफल गरेका छौँ। तपाईँहरूको सहयोगमा तपाईँले चाहिँ सहयोग गरिदिनु भयो भने चाहिँ धेरै तपाईँ जस्तै गुरुहरू भोलि उत्पादन हुनेछ, त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु भन्दाखेरि उहाँले चाहिँ सहर्ष स्वीकार गरेर ल हामीले सक्ने हामीले पनि गरिदिन्छौँ, हामीले पनि चाहिँ समय दिएर हामीले पनि प्रशिक्षण दिइदिन्छु भनेर उहाँहरूले चाहिँ हामीलाई सहयोग गरेको हुनाले हामीले जनाचा बाँसुरी बाजालाई पनि हामीले प्राविधिक सहयोग रूपमा गरेको हुनाले उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ र संस्थाका सम्पूर्ण सदस्यहरूलाई पनि आफ्ना छोराछोरीहरू पठाएर चाहिँ सहभागिता जनाएकोमा उहाँलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ।
हजुर, यो परम्परागत तालिम हो कि आधुनिक तालिम हो?
यो चाहिँ परम्परागत रूपमै भन्नुपर्छ। हामीले गुरुहरूसँग चाहिँ छलफल गर्दाखेरि बाँसुरी बाजामा पनि दुई तिन थरीको बाँसुरी रहेछ। यो बाँसुरी भनेको परम्परागत रूपमा पहिलादेखि नै चलिआएको बाँसुरी रहेछ। अहिले प्लास्टिकको बाँसुरी बढी चल्ने भएको हुनाले गुरुहरूसँग छलफल गरेर प्लास्टिकको भए हामीले सिकाउँदै नसिकाउने, परम्परागत रूपको बाजा भए मात्रै हामीले सिकाउने भनेर उहाँले भनेअनुसार हामीले परम्परागतै सिकाउने भए परम्परागतै हामीले जाउँ र प्लास्टिकको नसिकाउने भए ठिकै छ भनेर हामीले चाहिँ संस्थाले नै चाहिँ जुन अहिलेको परम्परागत रूपमा बजाउँदै आएको बाँसुरी संस्थागत रूपमा हामीले सम्पत्तिको रूपमा चाहिँ पुरै सेट हामीले चाहिँ किनेर चाहिँ जुन पछि अहिले प्रशिक्षण लिएका भाइ बहिनीहरूले चाहिँ विभिन्न समयमा चाहिँ उहाँलाई बोलाए त्यसलाई चाहिँ विभिन्न कार्यमा चाहिँ प्रयोगको निम्ति पनि हामीले सम्पत्तिको रूपमा पनि हामीले चाहिँ किनेर एक सेट राखेका छौँ।
हजुर, हरेक सफलतासँगै त्यसमा ऊर्जा मिल्छ भन्छ नि होइन?
हजुर
यो प्रशिक्षण पाएपछि नयाँ जनशक्ति तयारी भएको छ, समुदायमा सांस्कृतिक उत्थानका लागि क्रियाशील बनाउन सक्ने भएको छ होइन?
हजुर हजुर
यसै गरी विभिन्न विधाहरूमा पनि तालिम दिन आवश्यक महसुस गर्नुहुन्छ पक्कै पनि होइन?
हजुर।
अब भविष्यमा के कस्तो कार्यक्रम गर्ने योजना छ त?
कार्यक्रम त हामीले चाहिँ हाम्रो त्रिवर्षीय योजनाहरूमा छ, त्यसमा चाहिँ अहिले सिपमूलक तालिमहरू हामीले संस्थागत रूपमै दिइरहेका छौँ। त्यसमा चाहिँ सिलाइ बुनाइ अनि उद्घोषण तालिम विभिन्न हामीले यस्तै गतिविधिका तालिमहरू दिइरहेका छौँ। पछि पनि हामी दिँदै जानेछौँ र हाम्रा सदस्यहरूलाई आर्थिक रूपमा र सांस्कृतिक रूपमा चाहिँ उत्थान गर्नको निम्ति हामीले चाहिँ पहल गर्दै जानेछौँ र कार्यक्रमहरू अगाडि बढाउँदै लैजानेछौँ।
अब सांस्कृतिक नगरी भक्तपुर भन्छ, जीवन्त सहर भन्छ होइन?
हजुर हजुर
अब सांस्कृतिक क्षेत्रमा सम्पदा संरक्षणको क्षेत्रमा पनि सहकारीले अतुलनीय रूपमा भूमिका खेल्न सक्छन् भन्ने कुराको उदाहरण यो प्रशिक्षण पनि हो होइन?
हजुर हजुर।
अब कस्तो जिम्मेवारी बोध गर्नुहुन्छ?
जिम्मेवारी भनेको सबैले चाहिँ देशको नागरिक भइसकेपछि देशलाई नै विकास गर्ने सबै नागरिकहरूको जिम्मेवारी हो। त्यही भएर हामी सानो क्षेत्रमा मात्र हामीले जिम्मेवारी लिँदैनौँ र हामी संस्थाबाट पनि जिम्मेवारी लिन्छौँ, त्यसपछि सामाजिक रूपमा पनि जिम्मेवारी लिने भएको हुनाले हामी सबै संस्थाका पदाधिकारीहरू सबैले हामीले चाहिँ जिम्मेवारीका साथ काम गरी अगाडि बढेका छौँ।
ल, यो जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि, हाम्रो कुरा राख्न दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम अरविन्द सुवाल हो, राम मन्दिरमा बस्छु।
ए, बाँसुरी सिक्नुभयो, के के विधा सिक्नुभयो बाँसुरीमा?
हजुर। बाँसुरीमा विधा भन्दा पनि अब गीतै हुन्छ बढी, गीतै हो।
ए, अब आफैले क्रिएसन गर्न सक्ने भयो कि जे सिकाएको छ त्यति मात्रै हो?
अब बिस्तारै
ए, अब यो सिकाइलाई कसरी चाहिँ उपयोग गर्नुहुन्छ?
अब भजनसँगै जाने विचारमा छु।
ए, भजन कीर्तन गाउन पनि आउँछ?
हजुर। आउँदैन, अब नौरात जाने त्यस्तै।
बाँसुरी सिकेपछि भजन ए दसैँको लागि काम लाग्ने भयो होइन?
हजुर हजुर, दसैँमा।
योभन्दा पहिला यसरी सिक्नु भएको छैन र अरूले बजाएको देख्दाखेरि सिकाउँ सिकाउँ जस्तो लागेको थियो कि थिएन?
पहिले त सिकेको थिएन, अनि त्यही हेरेर सुन्दा सुन्दै रमाइलो लागेर अनि सिकेको हो।
ए, 3 महिनासम्म अथक रूपमा प्रयास गर्नुभयो, मिहिनेत गर्नुभयो होइन?
हजुर।
3 महिनाको सिकाइ कस्तो भयो नि?
धेरै राम्रो भयो।
अब पर्याप्त भयो कि अझै सिक्न बाँकी छ भन्नुहुन्छ?
अहिले नर्मली त सिक्यो, अब एडभान्समा सिक्नु बाँकी।
ए धन्यवाद। तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम विकास टटी हो।
ए
म चाहिँ नि यो पश्चिमा बजाउने चाहिँ नि सिकेको हो।
पश्चिमा बजाउन सिक्नुहुन्छ होइन?
हजुर।
कस्तो के के कुन धुनहरू सिक्नु भएको छ?
हाम्रोमा यो पश्चिमामा चाहिँ त्यति धेरै धुन छैन, चारवटा मात्रै छ।
ए
यो चल्ती भयो एउटा, अनि अर्को भनेको यो खर्जती भयो, चोक, अनि पर्ताल भयो, त्यति हो, चारवटा मात्रै छ। अनि
खास पश्चिमा भनेको बाजा होइन, के को लागि उपयोग गरिन्छ, कसरी उपयोग गरिन्छ?
हजुर, यो पश्चिमा यो बाँसुरीमा मात्र होइन कि अब अरू देवी नाचहरू तिनीहरूमा पनि युज हुन्छ, महाकाली डान्सहरूमा पनि युज हुन्छ। अनि अक्सर चाहिँ नि यो भैलो प्याखनहरू तिनीहरूमा पनि
पश्चिमा एउटैले बाजा बजाएर चाहिँ राम्रो हुँदैन, त्यसको लागि बाँसुरी चाहिन्छ, धिमा चाहिन्छ होला होइन? के के कुराहरू संयोजन हुनुपर्छ?
यसमा अब पश्चिमा सँगसँगै अर्को चाहिँ नि धलक्चा पनि युज हुन्छ, अनि धिमा पनि युज हुन्छ, अनि अर्को चाहिँ मादल पनि युज हुन्छ।
ए ए
यदि अब त्यो प्रशिक्षण दियो भने चाहिँ नि मादल पनि त्यो बजाउनु मिल्छ यसमा।
अहिले बाँसुरी र पश्चिमा मात्रै तालिम दिनुभएको छ?
अहिले होइन, हाम्रो लागि अहिले यो धलक पनि छ, धलक पनि छ यसमा।
ए तिनवटा बाजा चाहिँ प्रशिक्षण भएको छ।
हजुर, पश्चिमा भयो, बाँसुरी भयो, अनि धलक भयो, अनि अर्को भनेको सिस्याचा भनेको त्यो छुट्टै हो।
ए ए अरू दिन त्यति मिहिनेत गरेर सिक्नु परेन, यो चाहिँ पश्चिमा चाहिँ बाँसुरी चाहिँ मिहिनेत गर्नुपर्छ होइन?
यसमा बाँसुरीमा पनि मेहनत गर्नुपर्छ, यसमा पनि मेहनत गर्नुपर्छ। यसमा सबै बोलहरू सबै कण्ठ हुनुपर्छ, कण्ठ भएको अनुसार हात जानुपर्छ, सबै त्यस्तो।
ए मुख मात्रै चलेर भनेर हात पनि चल्नु पऱ्यो होइन?
हात पनि चल्नु पर्यो। अब बोल मात्र आएर हुँदैन, हात पनि ठ्याक्क जानु पर्यो।
बोली एउटा र त्यसपछि त्यो धुन आउने चाहिँ अर्कै हुँदो रहेछ होइन?
होइन, बोली अनुसारै धुन आउँछ,
धुन आउँछ, तर सुन्ने अरू सर्वसाधारणले चाहिँ सुन्ने धुन र तपाईँले बोल्ने धुन त फरक हुँदो रहेछ होइन?
त्यो त फरक हुन्छ।
ए
यो पश्चिमाको बोल र अनि अरूको सबैको नै फरक हुन्छ।
पहिलोपटक सङ्गीत सिक्दै हुनुहुन्छ होइन?
होइन, मैले योभन्दा अगाडि चाहिँ नि धिमे पनि सिकाएको छु, अनि लालाखिङ पनि सिकाएको छु।
ए ए
यो थर्ड भयो,
ए तिनवटा सिकिसक्नु भएको छ भनेपछि तपाईँले त्यति धेरै मिहिनेत गर्नु पर्दैन होला नि त होइन?
तिनवटा सिकिसकेँ
सबै कुरा बेसिक त सिकिसकेको होला नि।
यसमा। हजुर, बेसिक अब यो लालाखिङले चाहिँ नि धेरै नै सिकाउँदो रहेछ। यसमा चाहिँ नि यो बोलहरू मात्र कण्ठ गर्नुपर्छ, तर हात चाहिँ नि उस्तै हो, लालाखिङमा जस्तै हो।
ए केही समय नबजाइकन बस्यो भने त बिर्सिन्छ नि है बोल त।
बोलहरू बिर्सिन्छ, त्यो त बिर्सिन्छ, हात मेन जाँदैन,
अनि पश्चिमा लालाखी अर्को अब सिक्दाखेरि त त्यसमा बोल्ने बोलहरू फरक फरक होला होइन?
फरक छ।
ए
तर कस्तो हुन्छ भनेदेखि अब कहिलेकाहीँ बजाउँदा बजाउँदै चाहिँ नि लालाखिङको चाहिँ नि बोल जान आउँछ कि, बजाउन जान्छ। अनि हामी लालाखिङ बजाउँदाखेरि पनि यो पश्चिमाको कहिलेकाहीँ बोल आउँछ कि, त्यो हुन्छ कन्फ्युज।
ए त्यसो हुँदाखेरि के मिस राम्रो हुन्छ, झन् राम्रो हुन्छ कि फरक हुन्छ?
कतिपय चाहिँ नि फेरि लालाखिङमा बजाउने बोल पनि यता पश्चिमामा पनि बजाउनु मिल्छ, त्यो बोल चाहिँ नि एउटा चाहिँ मिल्छ, तर सबै चाहिँ नि मिल्दैन, कुनै कुनै चाहिँ मिल्छ।
ए मिल्छ। के भन्नुहुन्छ यहाँ जस्तै नयाँ प्रशिक्षार्थीहरू सिक्न चाहनेहरूलाई, यहाँले त तिन तिनवटा विधामा सिक्नुभयो होइन, नयाँ पुस्तालाई के भन्नुहुन्छ?
हजुर, त्यही त्यो अब इच्छा हुन्छ सबैको। अब मलाई चाहिँ नि बच्चा बेलादेखि नै इच्छा थियो यस्तो बाजाहरू बजाउने, त्यो सुन्दाखेरि नै आफू पनि बजाउँ बजाउँ जस्तै हुन्थ्यो। अनि पहिला फर्स्ट अब सिकेकै धिम्यादेखि हो, अनि पछि बिस्तारै अब सिक्ने इच्छा मात्र भएर हुँदैन, सिकाउनेहरू पनि हुनु पर्यो एउटा, अनि ग्रुप पनि मिल्नुपर्छ कि त्यसको लागि। अब एक्लै सिक्ने भनेर चाहिँ मिल्दैन, तर इन्ट्रेस्ट चाहिँ हुनुपर्छ यो सिक्नलाई।
अहिले तपाईँले सिक्नु भएको बाजाहरू चाहिँ कुन कुन ठाउँमा उपयोग गरिरहनु भएको छ त?
अब धिम्या अक्सर चाहिँ नि यो हामी नौरा जानलाई यताउता अब यो केटा पूजा गर्दाखेरि चाहिँ नि धिमे बजाउने हुन्छ। लालाखिङ भनेको चाहिँ नि यता अब दाफा भजनमा युज हुन्छ गीत गाउँदाखेरि। अब यो चाहिँ नि बाँसुरीको लागि युज हुन्छ।
अहिले चाहिँ तपाईँले चाहिँ त्यही जात्रा पर्वमा मात्रै उपयोग गरिरहनु भएको छ कि अरू व्यावसायिक रूपमा पनि उपयोग गरिरहनु भएको छ भनेर?
व्यावसायिक रूपमा त छैन, त्यस्तै जात्राहरूमा मात्रै हो।
ए योभन्दा पहिला स्थानीय विभिन्न क्षेत्रमा सिक्नुभयो होला, अहिले त सहकारीबाट सिक्नुभयो नि होइन?
हजुर, सहकारीबाट सिके पनि अब हाम्रो अब यो
के फरक छ?
नृत्यनाथ नै तानेर लगेको हिसाबले यो चाहिँ अब गोलबाट नै सिकाएको जस्तो भयो नि त। त्यो सहकारीबाट भन्दा पनि हामीलाई चाहिँ त्यस्तो लागेको छ।
ए के छ व्यवस्थापनको हिसाबमा होइन, सिकाइको हिसाबमा कुन चाहिँ सजिलो रहेछ? सहकारीबाट सजिलो छ कि अब स्थानीय हाम्रो दाफा भजनबाट सिकेको राम्रो हो? के छ, उस्तै छ कि फरक छ?
यो सिकेको त उस्तै हो, दाफाबाट सिकाएको र यो उस्तै उस्तै छ, फरक चाहिँ छैन।
फरक त्यति फरक छैन। ए
दाफाबाट सिकाउँदाखेरि पनि जुन अब सबै प्रोसेसहरू उस्तै छ, त्यति फरक चाहिँ छैन।
ए ल, यो जानकारीको लागि धन्यवाद।
हस्।
बाबुको नाम के नि?
पृथक सुवाल।
हजुर।
पृथक सुवाल।
ठुलो स्वरमा बोल्न, ठुलो स्वरमा
ए तपाईँले के सिक्नुभयो? तपाईँले के सिक्नुभएको?
बाँसुरी।
बाँसुरी बजाउन आयो हो? कुन कुन बोल सिक्नु भएको छ त यसो सुनाइदिनु न।
गीत सुनाइदिनु, गीत तिमीले बजाउन आएको एउटा गीत बजाइदिनुहोस्,
सिकेको
नेवाः भाषा मसः अले ध्यान मखु।
सुनिदिनुहोस्।
बाँसुरी मुखमा हाल्नुपर्छ होइन? हो, त्यसपछि मात्रै आउँछ? त्यसै भन्न आउँछ कि आउँदैन भनेर
आउँछ भन न। मुखले भने, मुखले भने आउँछ भन।
ल भनिदिनु न त। कति वर्षको हुनुभयो तपाईँ?
11।
11 वर्षको है। 11 वर्षमै बाँसुरी सिक्न आयो।
हो भन।
3 महिनासम्म सिक्नुभयो है स्कुलबाट दौडी दौडी गएर होइन? कुन स्कुलमा पढ्नुहुन्छ नि?
बाल विकास।
बाल विकासमा पढ्नुहुन्छ। ए त्यहाँबाट अनि 3 महिनासम्म एक दिन पनि छुट्नु भएन कि छुट्या छ? छुट्नु भएको छ?
एक दुई दिन छुट्या छ।
ए भनेपछि अब पढ्दै स्कुलमा पढ्दै बाँसुरी सिक्नु भएको छ है। अरू साथीहरू पनि सिकाएको छ कि तपाईँ मात्रै हो?
बालविकास एक।
धन्यवाद। अनि तपाईँको शुभ नाम नि?
मेरो नाम पलिस्था सुवाल।
तपाईँले पनि बाँसुरी सिक्नुभयो?
होइन, मैले पछिमा
कुन चाहिँ? पछिमा। ए लेडिजले पनि पछिमा बजाउन आउँछ है?
बजायो भने आउँछ,
अरूले बजाएको देख्नु भएको छ?
अरूले त छैन।
ए अनि केटा साथीहरूसँगै बजाउँदाखेरि कस्तो महसुस हुन्छ?
रमाइलो हुन्छ।
ए अब कुन कुन ठाउँमा बजाउनुहुन्छ, के गर्नुहुन्छ, यो सिकेको कुरा कसरी सधैँ चाहिँ अब उपयोग गरिरहनुहुन्छ?
अब त्यो त बजाउँदै गएपछि थाहा हुन्छ, अहिले फर्स्ट टाइम सिकेकोले त्यस्तो केही
ए अब सिकिसकेपछि त आफ्नै बाजा त किन्नु पऱ्यो होला होइन? किनिसक्नु भएको छ?
छैन।
छैन? ए के महँगो रहेछ क्या?
महँगो छ छ
महँगो छ? ए तपाईँ विद्यार्थी पनि हुनुहुन्छ क्या, पढ्दै हुनुहुन्छ क्या होइन?
ब्याचलर।
ए अनि पश्चिमा नै किन रोज्नुभयो त?
अब यतिकै घर बस्दा टाइम वेस्ट हुन्छ भनेर अनि बाँसुरी र पछिमा थियो, अनि बाँसुरी धेरैले बजाउँछ भनेर अनि पछिमामा
ए अब पश्चिमा एउटा किन्नलाई 18,000 खर्च गर्नुपर्छ है।
पर्छ।
त्यसपछि चाहिँ अब सिक्नलाई कतिको खर्च लाग्यो नि?
सिक्नलाई त्यस्तो खासै त भएको छैन, अलिअलि भयो,
सामान्य मात्र खर्च भएको छ होइन? ए खर्चालु छैन होइन?
त्यस्तो छैन,
खर्चालु लाग्छ क्या? हो यो 3 महिना सिकेर मैले धेरै खर्च गर्नु पऱ्यो भन्ने लाग्यो कि त्यस्तो भएको छैन है?
भएको छैन।
अब नयाँ तपाईँ जस्तै अरू साथीहरूलाई पनि सिक्नहरू जागेको होला होइन? के भन्नुहुन्छ उहाँहरूलाई?
सिक्दा चाहिँ राम्रो हुन्छ।
धन्यवाद।
नमस्ते। नमस्ते नायब नमस्ते नमस्ते। तबली नमस्ते नमस्ते सिकमदा। नमस्ते।
नकिना नानी
ज्वन्ति ज्वन्ति
सोला सोला त दुःख सियो कोचा मायाको चिन्ह भने अब सोलायो चाहिँ मेरो चाहिँ पुवानी भएको यसमा मायाको चिन्ह चाहिँ तराङ हस् धन्यवाद नमस्ते। अच्छा ठिकै नै नयाँ सब
धन्यवाद। बाजा गाजा लागि संयोजक जुया थुई चाहिँ कोसिता ग्वालियङ चाहिँ
भन्दा कोयला छ
जबाले चेदा झिन चाहिँ पाजु योको झिना मान लसो।
पाजु योको झिना छका जबान उली जबाले जबाले ngaga jaga धिमा पिरानु हो म काय पुना पिराना भौता पिराना उलिता पिराना
जबान जिला जबान मुला सेटा पिराना
उलिता पिराना।
जबाले हो नि
ज्यू
जबाले
म
जबाले लाउ
धिम्दै पनि छ्यापेर तामा होला छिउ पनि म्याच माछ मालाको कुनै छ झाछ
ए यो चाहिँ झाम्ने
कपास थाहा तारिक हिची झाल्दा
कपास थाहा तारिक
चे भने छरा चे भने
अघि पूजा चोनी दा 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 गुरुबा काम गुरुबा काला मा दोगैता काम आ दोगैता काम ओ सोनी को बाले सोनी सोनी यसना काम नहीं यसना गुरुबा आम त्यसना नि हो आ पूजा ना त्यसना पूजा त्यसना नि अन अझ पूजा ना
आउँछ पालो आउँछ बिस्तारै।
को ताली खोइ
कापा खाली ग्याउला।
अनि कापा
खाना खेला आठजना के 1 2 3 4 5 6 7 8 9। सानो सानो
अब जिस्ना छ ते मलाई अघि
म लिपा तै दौइ त काला डाङला
काला नि।
के छामाला नि
किस्ती।
गुरुजी,
ए गाटला कि
खै लियो भन्नु परेन। ल, सबैलाई नमस्कार गर, गुरुबालाई माया गर।
यता हेर।
खाना पूजा हो, देशना त्यही हो। द, ढोको यहाँ द।
यता हो। गोपालजी।
प्रसाद लिनु बा। त्यो फुलेर टाउकोमा हाल्ने। फुलेर टाउकोमा हाल्ने।
बाँसुरी कालो आएको क्या, कालो आएको। बेटा ता दियो।
म देशना कालो मेचा त यो माता मरि लागो। मेचा सोथा का
नि
वा मेचा सोथा को वा।
कालो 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 बाँसुरी कालो।
छन्दा छ।
नारा
जिबाट गोली क्या मा जिबाट। छगुन बेर्छ यो।
पूजायो, पूजायो।
जिवे माल्ला। जिवे माल्ला।
पछि पछि आएको छ।
ओली त बिहामा।
मामा।
नमस्कार।
अथवा लिएर मखुत छु बाँसुरी गुरु।
हालिदिन्छ क्या।
लुज मजुला।
त्यो उनीहरूले त्यो दिने बेलामा एउटा एउटा दिने।
हो बाबु जाऊ।
हेर है तिम्रो।
एकछिन ढुकेर नबना है, एकछिनपछि लुज हुन्छ।
अब
झन् झन् फस्यो भन।
तकलिफ फसायो।
पछि लुज हुन्छ भने अहिले लुज हुँदैन। कानमा ठिक छ अहिले।
बिरामी थियो अपरेसन यहाँ।
नासला बुझाउनु।
अरे भाषा थाकाउको हो।
थाकाउको।
गुरु समाना।
हेलो, नमस्कार। अनि के छ हालखबर सर? ए, यो निर्वाचन आयोगमा सूचीकरण गर्ने आज अन्तिम दिन हो सर? त्यसो भने सुनेको छु मैले।
पनि भेटा छ।
ए, त्यही त, अब सबैको सूचीकरण गर्ने कि एक एकजना गरेर सूचीकरण गर्ने भनेर? ए, आज अन्तिम सूचीकरणको अन्तिम दिन रह्यो फेरि। ए, हुन्छ सर।
बाबु यहाँ आऊ, उठ उठ, यहाँ उठ उठ उठ।